हेलो हजुर, अब मिस्काले पनि चिनी हाल्ने, चिनी नहाल्ने हो।
आमा यो नि चिनी हाल्ने हो।
कसले हुन्छ?
यहाँनिर चाहिँ 2 दिन भयो
चिनी हालेको, यो चिनी कति धेरै चिनी हालेको।
सुकुटी फिजाम भनेको एउटाले फेरि
आमा कति धेरै चिनी हालेको छ नि त, मैले थाहा पाइसकेँ।
कसरी अरे बाबा
कति धेरै चिनी हालेको छ नि त।
हो। ल यो चाहिँ हाम्रो बफ सुकुटी अचार चाहिँ रेडी भएको है। यो भिजाउनु राखेको जस्ट आज बनाएको।
मैले एकचोटि चेक गर्नु पर्ला खानुलाई, एकचोटि अनि चेक गर्नु पर्ला के यो सुकुटी चाहिँ।
हजुर खानुलाई हस् हस्।
पापा
यो खायो भने त अनि यो मान्छेको सुकुटीले यो खायो भने जुत्तो भने के हुन्छ है?
जुठो लाउनुहुन्छ कि हुन्न भन्नु त?
यो चाहिँ यो सबै खायो भने के हुन्छ भन त? सक्यो
के हुन्छ भन्नु त हजुरले?
भने मान्छेले मनी दिनु हो।
हजुर
सक्यो भने हामीले हेल्प गर्ने
कसलाई?
होइन कि यो सकेपछि मनी सबैजनाले लुक्छ कि त्यो भएर
आमालाई र पापालाई। अनि यो सकेपछि मासु बाई गर्ने अनि बनाउने।
हजुर कसरी के भनेको अरे बेबीले?
यो मासु सकेर अनि मान्छेले सबैजनाले पैसा नि दिने के त्यो।
ए पैसा दिँदैन, पैसा पनि सकिन्छ भनेको होला। बिचरा मेरो मिस्का के के भन्छ भन्छ, म त बुझ्दिनँ।
म गर्छु के
तिमीले अब भोलि पर्सि ठुलो भएर गर्ने हो नि त, यो त अहिले त होइन नि त कालु।
हजुरले चाहिँ अनि भिडियो बनाउन म दिन्छु के।
ल ल बिस्तारै बिस्तारै है।
बुढो मिसका भिडियो गर्छु।
यस्तो मिठो होला, यसमा चाहिँ कस्तो कस्तो दामी छ के त।
बिस्तारै उता उछिट्यो होला सबै यहाँनिर उयो गरेको छ, यहाँ उछिटिन्छ नि फेरि। ल कस्तो छ अरे काली भन्दै त अहिले चाखेर टेस्ट गरिदेऊ न हजुरले यो चलाएपछि ल एकछिनमा है। अहिले चाखेर टेस्ट गर्ने नगर्ने
खानु।
खाने। हेलो मेरो सुकुटी सबै डन भयो। यो चाहिँ 14 केजी निक्लेको छ है, टक्क नापियो टक्क राखेको।
आमा
हजुर
सुकुटी त अनि त्यो काराकुरुक छ र अनि यो घाममा नसेला हो।
घाममा होइन नि, फेरि भारमा राख्नुपर्छ भोलि बाबा।
मलाई त
यहाँ अचार रेडी भइराखेको छ अब
अचार चाहिँ बेस्ट भइरह है त्यता।
बेस्ट छ।
बेस्ट। हजुरहरूले चाहिँ टेस्ट लिछ, यस्तो बेस्ट, सबभन्दा बेस्ट।
कसको अचार अरे?
अरूहरूको मा काइलीको अचार
अलिकति अचार लगाउनु होला क्या,
ओ एउटा प्लेट बोकेर आउनु भ्याइसकेछ
होइन? फ्रेस
अनि
बाबा।
फ्रेस चाख्नुपर्छ नि त, चाख्नु पऱ्यो नि त, होइन?
बेन्सन अचार पनि छ, बेन्सन अचार।
यो चाहिँ भिजाउनु राखेको है।
पापा पापा धेरै नहाल्छु है पापा, आमालाई टेन्सन भएको छ, आमालाई टेन्सन हुन्छ नि पापा, टेन्सन।
किन
अनि सक्छ नि त। अनि अचार
दुई ताल एक ताल लाउनु हुँदैन, दुई ताल लाउनुपर्छ
हो
बफ त मिठो हो नि पापा, बफ मिठो हो, खानु मन लाग्छ अनि दिनुपर्ने।
हो। यो चाहिँ काइलीको अचारको बफ
सो गुड
सर्लक्कै आएर
अबे मैले त खाइसकेँ
रेस्टुरेन्ट रेस्टुरेन्ट
बिचरा मेरो जेठाले यहाँ प्रमोसन हानिदिँदैछ हौ।
ठ्याक्कै नुन आयो।
नुन लागेछ अहिले चाहिँ।
हो।
मिस्का खोइ मिस्का।
मिस्का मिस्का
अब
आउनु छुपेर राख्नुपर्छ सुकुटी होइन। 14 केजी सुकुटी यहाँ
तर दाउरा त लास्टै खर्च भयो।
लास्टै खर्च भयो गरममा। यहाँ सुकुटी जोखेर राखेको थिएँ नि, खै 3 केजी अर्को सुकुटी त।
मैले भित्र राखिदिएछु, फ्रिजमा राखिदिएछु।
ए हो ल ल त अनि त्यो यो त छोप्नु पऱ्यो नि त गुरुङ सर।
अहिले छोप्छु क्या।
आमा
हो माम खाएर ल होइन ल हजुर
आमा अचार छोप्नुपर्छ है। म त्यहाँ मच्छर आउँछ अनि सुन्यो भने मर्छ, पोइजन हुन्छ, अनि अरूहरूलाई दियो भने मर्छ, अनि हामी जेलमा पुग्छ नि।
हो
कसले सिकायो?
त्यहाँबाट छोपिसु
छोप्छु छोप्छु नि अब।
यो कसले सिकायो भने मेरो बुद्धिले।
हो यहाँ छोप्ने छ नि। मैले अघि अलिक नुन पुगेन रहेछ र अनि फेरि मैले है कराईहरू यसरी चटक चटक्कै पारेर गर्छ मेरो। लु हिँड्नु एकछिन। खै काली कता गयो? र गुरुङ सरले चाहिँ यहीँ पुरा खानु खोजिरहेछ यहाँ।
अचार चाहिँ यस्तो दामी छ, तर आजको आज ताजा चाहिँ यो अलिक उयो हुन्न कि। अब भोलिसम्म।
Hello, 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 wait, wait, wait. Welcome to Sally. Oh, what is it? Ama Achar, and this is restaurant. Welcome
काइलीको अचार भन।
to Kailiko Achar restaurant. This is your meal and this is your meal.
यो राइस दामी के, अनिदी rice Still
bus पापासँग। अनि चामल बनाएको खानु, मस्त खानु।
खाएला।
अबै झ्याउ क्या।
Sorry, sorry.
मैले अचार तिमीले आज बनाउँछौ जस्तो लागेको थिएन,
थकान चाहिँ भएको थियो कि, तर लास्टै मेरो अर्डरहरू यहाँ 2-3 दिन यहाँ होल्ड भइसक्यो कि, पेन्डिङ छ है, माइन्ड नगरिदिनु।
अन्त मैले त्यही भएर त्यो एकदम पेन्डिङ छ।
मेन स्पेसली युकेको लागि मेरो एलिना बहिनी है, प्लिज माइन्ड नगर्नु। मेरो एलिना बहिनीले चाहिँ एकदम हेरी खाइदिनु भएको छ।
सुपर। एभ्री लटमा यसको के भन्छ नि प्रगति हुँदै गएको क्या टेस्टमा।
दामी है। यो भ्लग चाहिँ मैले मेरो अघि बिहान गरेको मुकबाङ भिडियोमा एड गरिदिन्छु अलिकति थोरै।
आमा हातले खाऊ,
खाऊ खाऊ हातले नै।
म खाइदिन्छु।
सानो सानो दिन्छु ल, सानो सानो अट्दैन कि।
पिस ठुल्ठुलो छ है आमाको अचारको, काइलीको अचारको एकदम टेस्टी। यो त कस्तो नि अहिले बनाएर कति 3-4 घन्टा पनि भएको छैन त।
3-4 घन्टा भएको छैन नि।
यो त हामीले त अब 1.5 दिन म्याक्सिमम् 2 दिनसम्म पनि राख्छ हामीले यसलाई।
अब जस्तो कि भोलि अनि पर्सिसम्म भिजाउँछु, अनि मेरो फ्राइडेको उयो छ नि त फ्लाइट, त्यतिखेर धम्माधम प्याक गरेर पठाउने हो। अब भोलि चाहिँ चिकन मात्रै, पर्सि पर्क, त्यस्तो हुन्छ कि सिस्टम। त्यहाँबाट तामा उयो डल्ले बनाउनु छ। आमामामा खतरा छ त खै त के हो,
हेर्छु त गाइस, अब मैले यो वाटर यता छ है, अब म यता पुगाइदिन्छु ल, हेर्दै गर्छु।
अबै धेरै नखाऊ, खतरा।
सुपर। यो अचारमा चाहिँ तपाईँले जेमा पनि अब दाल बनायो अचारसँग भात पनि खानु सक्यो होइन, भुजासँग पनि मिस्यो, चिउरासँग पनि मिल्यो होइन, जेसँग पनि के ट्याक्कै ग्रेभी पनि ट्याक्कै छ, तेल पनि ठिकै छ होइन। यसमा।
सबै ठिक छ, तर एकजना आज मलाई ठ्याक्कै, तर सबैलाई चाहिँ भन्दिनँ है, अहिलेसम्म चाहिँ कम्प्लेन आएको छैन है। कम्प्लेन आएको पनि भन्नु पऱ्यो नि त। मेरो कता छ यहाँ रेडिस, ए यो जस्तो कि यो तामा हुइट डल्ले है, यो चाहिँ मेरो यो तामा हुइट डल्लेमा चाहिँ अलिकति नुन चर्को भयो भन्ने छ। पिरो चाहिँ ओभरै पिरो बनाएकै छु मैले होइन, यो चाहिँ होइन अलिकति चर्को भयो। अनि यो बफमा पनि अलिकति चर्को भयो भन्ने कुरा चाहिँ एकजनाबाट मात्रै, ए बफमा होइन के अरे यो पर्कमा के, मेरो यो पर्क यति मात्रै छ है। पर्कमा नि अलिकति मैले चाहिँ यो किन गरेको भने यो भोलि सबै दिनुपर्छ नि त, अनि भिजिरहन्छ, त्यही भएर चाहिँ है। अनि यो पर्कमा नि अलिकति के भन्छ चिल्लो नुन चर्को भयो भन्ने टाइपको कुरा आएको थियो। हो त्यो भनेको राम्रो हो, तर कस्तो भन्नाले अलिक कमै खानुहुन्छ जस्तो लाग्यो। तर अहिलेसम्म कसैले पनि भन्नुभएको छैन कि, तर भनेको पनि राम्रो हो, हामीलाई पनि सुधार हुन्छ है, त्यो भएकोले चाहिँ। अनि त्यसपछि यो चाहिँ मेरो टिमुरको छोप है, एकदमै बेस्ट छ यो भयो मेरो अचार विचारहरू। यो मुलाको अचार चाहिँ अब सकेको छ, अब ठ्याक्कै भोलि छ चिकन र मुलाको अचारको पालो चाहिँ भोलि बनाउने, पर्सि यसको है। अनि किनेमाको अचार सायद सकिएको होला, किनेमाको अचार यो भयो मेरो है। गुन्द्रुकको अचार पनि रेडी छ, ठ्याक्क लाएर बनाएर राखेको छु। अलिअलि स्टकहरू, तर मासुकोहरूको चाहिँ हुन्छ नै होइन प्रायः, तर म 2 दिन जस्तो भयो नबनाएको चाहिँ, एकदमै बिजी भएकोले पनि म नि घुम्नु गएको थिएँ। अनि त्यो भएकोले चाहिँ यो चाहिँ मैले टेस्टको लागि बाहिर पठाउँदैछु क्या, मैले चाहिँ स्टोरहरूमा दिनु पर्यो भनेर चाहिँ यो चाहिँ है, यो चाहिँ 400 ग्रामको यो चिकन र बफ पर्कको लागि टेस्टको लागि चाहिँ बाहिर पठाउनको लागि चाहिँ यो टेस्टर है यो चाहिँ, त्यही भएर चाहिँ यति छ, त्यही हो है। अनि यो चाहिँ मेरो डल्लेको पेस्ट है, डल्लेको पेस्ट हो यो चाहिँ, पिरो खानुहुनेहरूलाई चाहिँ मेन चाहिँ स्पेसली मेरो अचार विचार चाहिँ यहाँ छ है, हजुरहरूले अर्डर गरेर खान सक्नुहुन्छ, मस्तसँगले इन्जोय गर्न सक्नुहुन्छ है। हेर उहाँ खानु मन लाग्यो भने के अरे तरुवा, अनि मैले तरुवा बनाइदिएको थिएँ, मेरो लागि चाहिँ एउटा मात्रै बनाएर राखेको थिएँ कि मलाई अस्तिदेखि अस्ति नै खान त खाएको मैले, फेरि नखाने भए किन ल्याउनु होला भित्रबाट है।
अचार दामी भयो क्या अचार।
अचार चाहिँ जोड पड्कायो उहाँ।
आमा भोलि फोरेर अचार लिएर न बाबा गएको
ल कहाँ
किन लाने?
दिपेसी पाठशालामा,
किन
किन भन त?
किनकि टिचर डेको लागि,
ए टिचर्स डे अरे।
टिचर डेको लागि कहाँ अचार लिएर जाने त बाबु?
किनकि gift
gift
gift you don't have mind.
दुईटा मात्रै लैजाउ न है,
Okay fine.
चारवटा।
चारवटा उसको teacher छ होला नि त, त्यही भएर होला दुईटा मात्रै लैजाऊ भने क्या।
My goodness. ए सोफी म्यामलाई सिक्रेट अरे।
ए
Secret gift, it's a secret gift.
gift हो। ल पुग्यो होला होइन, म अलिकति हालेर लिएर भात खानु गएँ अब।
यो त अब जति खाए नि पुग्दैन, के गर्नु।
त्यस्तो
ए आमा, सिक्रेट गिफ्ट त पापा, त्यो एउटा
यो त यस्तो चढाउने त भेट्यो भने त सिधा बाटै सिधाइदिनु।
पापा सोफी म्यामको लागि सिक्रेट गिफ्ट एउटा स्ट्याचु हुन्छ। अनि त्यो हामीले पहिला पहिला हामी के अरे पोखरा जाने बेलामा हजुरले एउटा यस्तो बाला त्यो ब्ल्याक कलरको हानिदिएको थियो नि, त्यो जस्तै अर्को दिन्छु ल, त्यो सिक्रेट। त्यो सिक्रेट साँच्चीको प्लिज। सोफी म्याम मेरो म्याम हो नि त। अनि सोफी म्याम स्टुडेन्ट त्यो के अरे चिल्ड्रेन डेमा अनि हामीलाई कति माया गरेको थियो, के के दिएको थियो, अनि हामीलाई पनि त्यस्तो गर्नु पर्ने नि, त्यही भएर त्यस्तो ट्रोफी एउटा पापा।
के भन हो? ओ हिरो नखाने भए लु भयो अब, त्यो यता लत्राउने उता कि माम लिएर आइदिउँ अलिकति, के साह्रो लत्राएको हेर्नु यता सबै सकेर।
अनि आमा अचार चाहिँ अचार मिठो रहेछ, आमामामामामा अचार त मिठो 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 मिठो, 5 स्टार मिठो।
हजुर हो,
तिमी खाने हो है?
आमामामा नै खाँदिनँ म त मोटे बसेको।
माम अलरेडी खाइसक्यो है। यहाँ हेर्नु न अर्कोलाई, अघि बोल्दै थियो यहाँ ढल्किसक्यो, कम्ती सुत्दैन ऊ बाबा। हेर्नु नि त्यहाँ कपाल गुन्द्रुके हो। हजुर
आमा आमा हजुरले त धेरै धेरै राम्रो काम गर्दो रहेछ।
के भन्यो? हजुर के काम बाबा?
हजुरले धेरै अचार चाहिँ मिठो बनाउनुको साथै राम्रो काम गर्दो रहेछ नि, यसलाई कति दुःख दिँदो रहेछ।
हो र
अनि आज अनि पापाले अनि माम खाने भनेको, अनि पापा हजुरलाई यो खानु मन लाग्यो भनेको थियो, अनि बिचरा बिचरा यो खानु पाएन नि पापाले।
होइन, यसले गर्दाखेरि
बरु मिठो बनाउनु परेन आमा, अचार जस्तै
because of
हो
मिठो मिठो 5 स्टार बने होइन।
which one is tasty, this one or this one?
यो अचार अचार सबैभन्दा अचार चाहिँ यो नेपाल वर्ल्ड भनेको एउटा च्याम्पियनको रेस्टुरेन्ट यहाँ छ, काईली दिदी यहाँ छ।
Which one? Achar. You like achar?
त्यो पनि अलिकति चाहिँ मोटे छ, अनि कहिलेकाहीँ सिप जस्तै हाँस्छ, कहिलेकाहीँ मिठो नै मिठो बनाउँछ है। तर अन्जु दिदीले पनि नाइस काम गर्दो रहेछ है आमा जस्तै। Thank you for Anju दिदी।
हो, त्यसरी भन्नुपर्छ अन्जु दिदीलाई।
ल आमा, अर्जुन मामा त छ्याट नक्कली त्यहाँ प्लान्टलाई यस्तो गर्ने मेकअप गर्ने नाटक गर्दै, ओहो, अनि हजुरले भिडियो बनाउने हेर वाउ त्यो भन्छ, नक्कली बनाउँछ, अनि त्यो भन्छ।
अर्जुन मामाले चाहिँ भोलि आइपुग्छ। ल
ल अब मलाई चाहिँ निन्द्रा लाग्यो है, यस्तो कुरा त मलाई चाहिँदैन, यसरी कहाँबाट हाल्छ।
ल गुड नाइट।
बाई बाई, गुड नाइट, अहिले आएछ ल।
हस् हस्। हेलो सबैलाई स्वागत छ बिएन फ्यामिली भाइब्समा। आज चाहिँ अर्जुन दाजु कुक गर्ने हुने। हिजो बेसकन पानीमा भिज्यौँ कि हामी, धेरै सावर झर्नामा लियौँ नि त।
झर्नामा
अनि मलाई चाहिँ फेरि अलिअलि धेरै बिहानदेखिको हिँडेर रेस्ट पनि नपुगेर धेरै पानीमा नै भिज्यो।
नभएर के दाग लाग्यो भने हेर्ने कस्तो कस्तो त्यसकै थोरै भएर
कस्तो दाग लागेछ नि त तपाईँको, साँच्ची नै हो। अब फोहोरै मतलब फोहोर होइन कि के भयो, कलर लागेको जस्तै छ, कलर लागेको जस्तै छ। हिजो लगाएर जानुभएको थियो र यो होइन नि ब्ल्याक पो हो।
यो लिएर गएको थियो भने त्यही
ए त्यसो भए चिसो पानीमा लाग्यो होला। आज चाहिँ अनि अर्जुन दाइले सबै तरकारीहरू बनाउँदैछ, म चाहिँ अहिले चिकन विङ्स बनाउँछु लास्टमा खाने बेलामा। किन दाजु चाहिँ नुहाइसक्नु भयो,
नमस्ते सबैजनालाई, म चाहिँ नयाँ भएको बिरेरी कपालहरू सबै राम्रो बनाएर एकदम घर बसेको छु।
नुहाइधुवाइ गरिसक्नु भयो। तपाईँले के खानुभयो नढाँटिकन भन्नु त, ओठमा यस्तो चिउरामा के छ?
केही के थाहा छैन नुहाइ धुवाइ गरेर
त्यही भएर त ढिलो ढिलो बनाए जस्तो लाग्यो। के खानुभयो नढाँटिकन भन्नु त?
त्यो त अन्त्री आइरहेको छ, अन्त्रीमा सय पछि नआएर
त्यो ढिलो बनाए जस्तो लाग्यो कि नाम बनाएको है दाजु यो?
ओ भाइ शीत लाग्यो
सिटी लाग्यो। ल अब एकछिनमा भेट्छु ल, छोटो मिठो भ्लग बनाउँछु म हजुरहरूसँग। आज यसको झोलसँग खाने हो क्या मामा।
त्यसो गीत गाएर नाच नि तिमी पनि,
आज दाल त छ अलरेडी, गुरुङ सरले बनाइवरी जानुभयो।
तर म ग्रेभी बनाउँछु कि
ग्रेभी स्टाइलको पिरो पिरो मिठो बनाउनुहुन्छ दाजुले।
पिरो त छैन। डल्ले खोर्सानी काटेर हालेको छ 15वटा, हरियो खोर्सानी 5वटा भनेको 20वटा भन्दा हालेको होइन।
15वटा चाहिँ छैन, गफ नदिनु न
हेर नि है, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा 10वटा 11 12 13 14 15 रहेछ।
ठ्याक्कै हो।
तर कता फर्किए कि कता फर्किन पर्ने
यस्तो दामी बनाएको। ओहो उसको कराई कता मलाई कस्तो मनपर्छ नि, तर पुरा त कालो नपार्ने भयो है।
खोजी साथ त्यो फेरि ऊ हुँदैन है फेरि यो कालो भएको त स्टिक्क अब निकाल्छु कि यहाँ उता गर्नु पनि गऱ्यो भने त किट्न पऱ्यो नि त नि।
अँ भएको छैन र त, अब निकाल्नुपर्छ भने। ल म आएँ ल, अब एकैछिन तँ गयो तँ आएँ।
ल ल ल ल।
ल अर्जुन दाइले सबै बनाउनु भयो। अचार हालेँ मैले, अलिअलि मात्रै बनाएँ अचार। अर्जुन दाजुको यो चिकन विङ्स यहाँ लेग पिस बनाइदिएको छु, थोरै बनाएको छु यो अचार पनि धनियाँ सनियाहरू हालेर। ल अब भेटौँ ल। आज चाहिँ यहीँ बस्दिने हो कि, तल र माथि नगर्ने। अचारहरू पितपितमा पुगेछ, सब ड्याङडुङ हानिदिने हो कि आज। यहाँनिर बाहिर काम भइरहेको छ। अर्जुन दाजु
यो चाहिँ नुवाकोट त्रिशुली थाना भन्ज्याङको खुर्सानी। अब एकदमै राम्रो जिउ सबैजनालाई स्वागत छ।
हेलो नमस्ते सबैजनालाई स्वागत छ है।
एकदमै सन्चै राम्रो हुन्छ भन्ने, एकदमै कुशल मङ्गल हुनुहुन्छ, एकदमै राम्रो हुन्छ भन्ने भित्र मनदेखिको हृदयदेखि एकदमै सोचेको छु।
मेन मेरो बहिनीले पठाइदिएको हिजो है। दामी
तर हुनु पनि हुन्छ होला, होस् पनि। हिँड्दा ठेस नलागोस्, केस नझरोस्, सकेसम्म केस फुल्दा पनि नफुलोस्, टाउको नदुखोस्, पेटधरि नदुखोस् है जति खासमा पनि हजुरहरूको होइन।
नझरोस् हजुर।
र साह्रो माया लाग्छ।
दाजु यो खाने, यो अचार बफ सुकुटीको
अरू परिवार के हुनु त के को अचार यो अलिकति हालिदियो हुन्छ, थोरै धेरै होइन।
पिपमा पुगिसकेको छ कि आज बनाउँदैछ नयाँ भरेर राख्नु पर्यो भनेर
ल भयो ल भयो भयो मलाई त पुग्यो है। अब तपाईँलाई हाल्नु फेरि।
भयो मलाई नि।
अनि त्यहाँबाट त सबैजनालाई अनि हामी त
परलाई रमाइलो भयो, सोचेको भन्दा पनि दामी भयो।
परलाई रमाइलो भयो। गुरुङ सरको बर्थडे एकदमै रमाइलो भयो है, सोचेको भन्दा पनि बेसी भयो है। अनि एकदमै रमाइलो भएको। हजुरहरूलाई के छ कस्तो छ हालखबर के?
तपाईँ खाने हो त है आँपको अचार? ए यो हो, ल खाएँ मैले चाहिँ।
न न न
ल डल्ले खोर्सानी धेरै नै हालेको छु क्या मैले,
तपाईँले धेरै जे सक्यो धेरै खानुहोस् न।
धेरै धेरै हालेको छु है। हिजो चाहिँ साह्रै रमाइलो भयो मेरो बहिनी र ज्वाइँकोमा है, साह्रो मजा आयो।
रमाइलो भएको। अनि उहाँ साह्रो मजा आयो। मेरो ज्वाइँ बहिनीलाई एकदमै राम्रो, सोचेको भन्दा पनि चञ्चले भान्जा पनि एकदमै राम्रो होस्, भान्जीको पनि राम्रो होस्। ज्वाइँको विजय ज्वाइँ तामाङ हुनुभएको रहेछ, यहाँ फेरि विजय गुरुङ, अनि फेरि लामिछाने गुरुङ, विजय गुरुङको बहिनी।
बहिनी चाहिँ
ल अनि एउटै एउटै परेको हामी एकदम नातादार भयो।
हो है,
के कस्तो भएको छ खानाहरू चाहिँ चाख्नुहोस् त म यहाँ। अब हजुरले खानु भएको चाहिँ छैन है, खाएकोलाई धन्यवाद, नखाएकोलाई सँगै यसै गरेर खाऊँ है।
दाजुले बनाउनु भएको है। ल खाएँ दाजु ल।
यसो मेरो बहिनीले धेरै साग पाकेको मन पर्दैन होला, अनि पछि साग हाल्थेँ कि मैले। बहिनीलाई हामी जे नि गर्छ नि, मेरो आमा मेरो अफिस गएर तिनचोटि हो कसम।
दामी बनाउनु भएछ नि त, कसम भनेको यस्तो मिठो कि आज फ्रन्ट क्यामेरा राखेको छु है, मैले ब्याक क्यामेरा राखेको छुइनँ, कता कता देखाएको छ छैन थाहा पनि छैन।
यो चाहिँ ऊ आलु, साग, टमाटर, हरियो खुर्सानी, डल्ले खुर्सानी सबै तपाईँले पानी ल्याउनु भएन हो।
म लिएर आउँछु। तपाईँलाई खाउ त। ए
मेरो छ
बिर्सेछु कि म त आत्तिएर क्या। नानीहरूलाई स्कुल पठाउँदा अनि गुरुङ सर अफिस जानुभयो, अनि दाजुले यता गर्नुभयो है। त्यो हिजोको बिहानदेखिको हिँडेको थकान भएछ।
बहिनीमा चिसो लाग्ने रहेछ क्या मेरो बहिनीले। म चाहिँ अब मेरो त गर्मी ज्यान छ होइन, मेरो भए पनि चिसो लाग्यो, धेरै भिज्यो नि त तिमी भिज्यो, तिमी धेरै भिज्यो क्या।
Thank you दाजु। मलाई त्यस्तो चिसो त लाग्ने होइन, तर धेरै भिज्यो नि त, हतपति चिसो चाहिँ लाग्दैन मलाई पनि।
अन्त एउटै नभिज्ने र एकदम चोखो आउने भने मेरो एउटा बहिनी छ।
तपाईँ त अनि माथिदेखिकै भिज्नु भएको थिएन रहेछ नि त, म त सबै कपालदेखिको जम्मै भिज्यो।
मैले फेरि लुगा लगाएको थिएन नि त, तिमीले लुगा लगाएर रहेछ नि त, त्यही भएर क्या। अनि अन्जु पनि त्यही भएर होला बिचरा, अन्जु पनि भिजेन नि।
हामी त फेरि एकदम प्लान हिसाबले हिँड्ने हो नि त।
खोर्सानी कति मिठो है। तर सानो यो चाहिँ मेरो विजय गुरुङ अनिता बहिनीले पठाएको है।
यस्तो मिठो।
अमिरा दिदीले के भन्नुभएको थियो भने मलाई सर्ट पठाएको छ मेरो बुहारीले भनेर भन्नुभएको, तपाईँलाई फोन गरेर कि उठाएको छैन।
हिजो मलाई पनि सन्चो थिएन, दिनभरि उयो गरेर अब अहिले खानासाना खाएर आरामले फोन गरेर बात गर्छु नि दिदीसँग।
अब तिमीले यो नबना भने हुन्छ नि, यही तरकारी मिठो हुन्छ क्या भेज।
टन्नै भएको हाल्नु हँ, आउनु है तपाईँ।
पहिला म मेरो एउटा थियो नि, तिमीले बनाएको थियो नि मलाई एउटा पिला लेग पिस छ, लेग पिस है।
कम्ती बनाएको लेग पिस।
धेरै पिठो नहाल्ने गरेको नि यहाँ यसमा हो र।
म पिठा हाल्दिनँ त्यस्तो साह्रो त।
अनि कस्तो हाल्यो
कति बेर भइसक्यो बनाएको।
त्यहाँनिर मिठो बनाउँछ बहिनी, मिठो बनाउँछ।
ज्वाइँले साह्रै मिठो खाना बनाउने, तर लोकल स्टाइलको है।
सुन्नु न, दाल थियो नि कति मिठो जारी बनाएको छ।
हाल्नु न।
तर
अचार यो खाने? तिल हाल्छु नि त म यसमा। अघि खान्छु भनेको भए तिल निकालिदिन्छु भन्दा पनि खाँदिनँ भने।
यो भइहाल्यो नि त। अन्त अन्जली यहाँ हामी आत्तिएर उयो ल्याउने बिर्सेछ, हामीले सानो टेस्ट गरिदियो न। हजुर तिमीले नि हालेन,
हालिरहेको छु म त। दाजु
साह्रो मिठो भएको चिकन के लेग पिस
यो दामी भएको तरकारी दामी मिठो। पिरो छ, डेन्जर हालेछ ल नि।
त्यस्तै हाल्नु मन लाग्यो क्या।
कस्तो राम्रो पानीहरू त्यता, अनि चिसो जग्गा है, चिसो ठाउँ कस्तो मजाको
अब तल गएपछि कस्तो सेम उता जस्तै हो क्या पूर्वतिर त्यो।
बेल्टारहरू जस्तो हो है, त्यस्तो त्यस्तै टाइपको है। खोर्सानी किचेर खाएको म त डल्ले खोर्सानी चारवटा हालेको छु होला, सानसानो हालेको छु नि त मैले मुलाको अचारमा।
तर भाइ उतै रमाइलो भएको हामी भेटेर जाँदा
तपाईँहरू भ्लग हेरेर कतिजनाले भन्नुहुन्छ यो कुन जग्गा हो कुन जग्गा हो, तर हामीले टोटल भनेको हुन्छ क्या यो जग्गा हो यो ठाउँ हो भनेर।
यसपालि पनि धेरै रमाइलो त।
कतिजनाले त सबै भिडियो हेर्नुहुन्छ भन्ने नि हुँदैन नि त। त्यो भनेको चाहिँ थाना भन्ज्याङ भन्छ है। यहाँबाट लगभग लगभग 45देखिको 1 घन्टामा पुगिन्छ मस्तसँगले बिस्तारैसँगले है, खेली खेली।
जाँदाखेरि एक घन्टा पनि त्यति लाग्दैन।
जाँदाखेरि टोखाको बाटो भएर गइन्छ,
आउनु त
मजाले
प्याज छ, प्याज काटेर राखेको त्यहाँ
खान्छु नि।
हाम्रो ऊ आयो के
सर आउनुभएको
तर बहिनी फेरि जहिले पनि खान्छ आउनुहुन्छ, मलाई पनि थाहा हुन्छ त यति बेला खान्छ भनेर है।
के दाजु
सरलाई के चाहियो मिया भन है।
सबै त्यहाँ।
तर हाम्रो जम्मै रमाइलो छ नि त्यो झर्नामा।
हामीले चाहिँ झर्नामा केक चाहिँ काट्यौँ
म त्यस्तो भयो क्या,
र झर्नामा फोहोर पार्यौँ है भन्नुभएको रहेछ। तर हामीले सबै सरसफाइ गरेर हामी चाहिँ जहिले नि प्लास्टिकमा टिपेर त्यसरी आउँछौँ।
त्यो मिठो।
च्वाक
म घर जाने बाटो त्यही हुँदा पनि त्यो ठाउँमा यस्तो छ भन्ने थाहा थिएन क्या।
तपाईँहरू त्यो बाटो हिँडेको थिएन होला नि त, हो?
होइन नि, अनि झर्ना त्यसो त्यसो भने म हेर्दैन क्या, आफ्नै तालमा गएको हुन्थेँ। अनि अस्ति त साह्रो मान्छेहरू बस्यो, अनि हाम्रो गाडी पनि त्यहीँ रोक्यो। अनि त्यो भिडियो पनि हाल्दैछु आज म। मैले बिर्सिएर छु कि बहिनीलाई दिनलाई। खानु के चाहिन्छ?
तपाईँलाई
म चाहियो भने हाल्छु, तिमीलाई के चाहियो म हालिदिइहाल्छु।
छैन? अस्ति घर सफा गर्दा सुकुटी जोख्ने त सबै पानी पसेछ, अब केमा जोख्ने होला टेन्सन भयो मलाई। के गर्ने होला, अन्डा चाहिँ हालिदिनु पर्ला है। अब भाइ खाना खानुभयो? ए हो, मजाले घुमेर आयो हामी त।
ड्राइभर चाहिँ राम्रो पठाउनु भएको, धन्यवाद।
ड्राइभर चाहिँ राम्रो पठाउनु भएछ अरे हौ तपाईँले, अरुण दाइले भनेको। ला जोख्ने कुरा बिग्रियो अरे हौ, टेन्सन भयो। किनीमा जोख्दै पठाउनु पर्छ नि त।
किनिमा हो,
अँ मेरो सुकुटी जोख्नु छ अब है, ला जोख्ने कुरा बिग्रियो भन्छ, बनाइदिनु न त्यो दाजु अहिले।
मलाई चाहिँ कहाँ आउँछ खाना जसले आउँछ नि पुग्ने मलाई त। तिमीलाई के चाहियो भने,
भाइ त्यो खोलेर हेरिदिनु न एकचोटि, त्यो जोख्ने। अँ छ्या, अस्ति नै त्यो दिदीहरूलाई त्यत्रो भनेको, माथिबाट बगाउँदा पानी बगाउँदा यो खोल्नै भनेको थिएँ, त्यत्तिकै बगाइदिएछ। मैले प्लास्टिक चाहिँ हालेको थिएँ, सबै भएछ हेर्नु त। अब कसरी जोख्ने होला ला।
तिमीलाई के चाहिन्छ भन भने म एकैचोटि हाल्छु। भात
मलाई त सबै भयो क्या, मलाई सबै भयो।
चाहिन्छ के
अँ हजुरलाई हाल्नु खान्न, किन हात छुटेको दाजु?
भात हाल्नु लाग्दैन
मलाई त भयो दाजु, म हाल्ने भए अस्ति हाल्छु क्या दाइ। हड्डी छैन भात अझै यहाँ अहिले यत्रो।
म चाहिँ अलिकति भात पनि थपेँ, अनि ज्वाइँले बनाएको दाल पनि थपेँ।
ज्वाइँ दाल खानुभयो? मलाई नहाल्नु दाजु प्लिज। अँ नहाल्दैन प्लिज, कर नगर्नु दाजु, खानु भए त खाइहाल्छु म।
तरकारीमा यहाँ
अँ तरकारी पनि भयो, दाल दामी भएको छ है। दाल चाहिँ फेरि दुईजनाले बनाउने स्टाइल यस्तै है, ज्वाइँले पनि यस्तै बनाउने भात जस्तै, दाजुले नि यस्तै। फेरि मलाई त्यस्तो बाक्लो दाल खानु मन लाग्दैन क्या।
म चाहिँ खान्छु है भातै भात।
साग हाल्नु खानु अलिकति, साग त खानु न।
मलाई पुग्यो यहाँ छ यत्रो
बिचरा ज्वाइँलाई राखिदियो होला खानु भनेको क्या,
मिलाइदिनु तिमीले पनि खाऊ नि, तिमी चाहिँ भोक लाग्यो।
यस्तो गरिदिन्छ नि।
अनि त्यो मिठो भएको तरकारी जम्मै कुराहरू क्या, ज्वाइँले बनाएको दाल चाहिँ पक्कै मिठो हुन्छ।
कसम है, मलाई पनि मिठो त लाग्छ, तर बाक्लो बनाउनुहुन्छ क्या।
त्यही बाख्रा भएर मिठो भयो।
म चाहिँ पातलो खालको मनपर्छ। अनि यस्तो बाक्लो बनाएपछि 1-2 घन्टा राखेपछि भातै हुन्छ भने क्या, अनि मन पर्दैन मलाई।
मिठो भएको भाइ। हजुर, तपाईँ सरले के भन्नुहुन्थ्यो त्यो हामी रमाइलो गरेको अनि सुस्तारी बिस्तारी हो। हाम्रो गाडीहरू जाने मान्छे तपाईँ साथी भन्नुभयो होइन? अनि के भन्नुभयो त? रमाइलो भयो भने के भन्नुभयो भने?
अब भन्ने चिज सबै भन्यो होला नि, उहाँले के भन्नु? के भन्यो अरे होइन, उठ्नै सकेन भन्यो होला। तर रमाइलो रहेछ भाइ है, एकदम रमाइलो रहेछ बिचरा। अँ अरे भन्दै थियो। खानु आधा,
अब
म चाहिँ आधा खानु पऱ्यो, यो सबै चाहिँ खान सक्दिनँ। बोली मिठो लाग्यो अरे तपाईँको चाहिँ। मान्छे खतरा नि। कम्मर पनि 26 इन्चको रहेछ, सुकेर पटाक्कै भाँचेला जस्तो। अलि माम खानु भनेर बिचरा अरुण दाइले भन्नुभएको हाँसेर भाइ।
साह्रै पातलो कि भल्लै मिठो भएन।
तर धेरै पातलो पनि उयो है, तर कसैको त ज्यानै त्यस्तो।
अलिकति सागो झोल हाल्नु, म हालिदिन्छु।
हाल्छु म हाल्छु, तपाईँ बस्नु न। सिमे साग र झोल।
मामा खानुभयो? डाइरी भात खानु भयो अलिकति?
बिहान अनि तपाईँ त्यहाँ बाहिर हुँदा खाएको देखेन मुढामा बसेर?
ए अँ, मैले त्यसो जानु भने है।
हुन्छ, होसमा भएपछि के हुने हो।
भल्लै मिठो।
आज चाहिँ लास्टै मिठो बनाउनु भयो दाजु, thank you है, धेरै धेरै धन्यवाद ल।
welcome मेरो बहिनी। मैले फर्स्ट टाइम खाएँ सिमसामा यस्तो गिरी बनाएर।
कस्तो मिठो हुन्छ नि यस्तो ग्रेभी, कस्तो दामी हुन्छ।
मलाई के थाहा छ नि,
तपाईँलाई चाहिँ मिठो नलागेर बरु दाल खानुभएको जस्तो लाग्यो मलाई। हो, हिजो त यस्तो मजा आयो कि जिन्दगीमा नगरेको मजा जस्तो फिल भयो क्या मलाई, भगवान् कसम। अब अरूलाई चाहिँ के कतिको रमाइलो भयो, मलाई चाहिँ पर्लै रमाइलो
भन्नु नभएको आमा रातो सारी चुरा पोते किन नलाको भने जस्तै हो कि भन्नु नभएको।
नलागो भन्ने
आफूलाई कस्तो भएको थियो, आफूलाई कस्तो भएको थियो भने थाहा छैन।
रमाइलो भइहाल्छ नि कहिले।
सरी सरी, काट्दै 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 काट्नुपर्छ ल।
ल ल, काट्दिनँ म त।
ल साह्रो मिठो बनाएको मेरो बहिनीले यो लेग पिस र अनि यो कुखुरा पखेटा अनि थाहै छ कि
हो
जग्गा हो क्या।
किन नि, किन खन्चको बारे अथवा
म त्यहाँ आएर पनि मिक्स चाउमिन अनि दुईवटा बेसमत हाफ मात्रै नि हाँस मात्रै।
बियर यहाँनिर बेलुका हामी त बाटोमा पस्यो अरे घरको छेउमा उतै ठिकै त्यस्तो।
तर ठिकै
म चाहिँ थुक्पा, एउटा थुक्पा अब घरमा आएर के बसालिराख्नु होइन, अब त्यो दिनभर
त्यो थुक्पा त झन् देख्दै पनि फेरि खाएर मेरो बहिनी होइन।
होइन, तर मिठो थियो सादा के अरे पानीमा त्यो खेलेको बेसकन आमामामा बाटोमा आउँदा त सबै भोक त मेरो त लागिसकेछ। त्यही भएर
साइली पनि म आज तपाईँलाई फोन गर्छु, उठाउनु है, म फोन गरेर भन्न सबै कुराहरू। ज्वाइँको बर्थडे त काइली र रमाइलो भएछ कि, धेरै पानी खेल्यो कि,
रमाइलो भयो
मलाई पनि रमाइलो भयो सर, मलाई पनि रमाइलो भयो।
तपाईँलाई पनि रमाइलो भयो,
धेरै व्यापार बिजनेस धेरै राम्रो होस् मेरो विजय ज्वाइँको, मेरो अनिता बहिनी, त्यो भान्जाको नाम के भनेको थिएँ,
राम्रो हो। बिर्स्यो मैले पनि
भान्जी चाहिँ यहीँ बसेर पढ्छ अरे,
भान्जी चाहिँ।
एकदमै राम्रो छ है उहाँहरूको ठानामा नै। उहाँहरूले हामी यहाँ बोलाउँछौँ, खाना खाना बोलाउने, सँगै खाना बोलाउनु पर्छ, बोलाउँछौँ।
खाना खाने सँगै बसेर
उहाँहरूले हामीलाई धेरै रेस्पेक्ट गर्नुभयो, धेरै माया गर्नुभयो। खाएर मात्रै आफ्नो खाएर आफ्नै खौरेर मसिनो कहिले मैले आज दारी काट्दै भोलि काट्न परिहाल्छ। त्यसो किनभने रेस्पेक्ट नै जस्तो यसरी गएर इज्जत दिने, इज्जत गरेको मान्छेलाई इज्जत दिने त्यही ठुलो कुरा हो कि।
नै ठुलो कुरा
त्यही भएर म भन्छु हाम्रो जस्तो अमेरिका, लन्डन, अस्ट्रेलिया, जापान, जस्तो अब स्विजरल्यान्ड, नेदरल्यान्ड भन्न आएको जति चाहिँ भनि त मैले होइन, देश विदेश बस्ने अमेरिका पनि भनिसकेँ, अनि UK, Hong Kong, Bangkok, Qatar, Saudi, Malaysia, Dubai, जति नै नेपाल छोडेर विदेशमा बस्ने साथीभाइहरू हाम्रो हेर्ने नहेर्नेलाई धेरै माया छ। हजुरहरूलाई एउटा कुमार सिंह भन्ने भाइले मलाई जस्तो अस्तिको दिन फोन गर्नुभयो, बल्ल बल्ल नम्बर पाएर तपाईँसँग कस्तो बोल्न मन परेको थियो, म बोल्न पाएँ, कस्तो खुसी भयो। काईली दिदी, काइला दाई अनि बेन्सन मिस्का दिपिका धेरै राम्रो होस् सोधेर भनिदिनु भन्नुभयो, बोल्नुभयो। अनि मलाई त मैले बहिनीलाई भैया यो कतारबाट आएको नम्बर भने त्यो भाइलाई पनि धेरै राम्रो।
सेभ गरिदिएको छु मैले तपाईँलाई।
अनि मेरो सुब्बा भाइ I love you, धेरै माया मेरो भाइ तपाईँलाई।
धेरै धेरै माया सबैलाई।
अनि मेरो सुब्बा भाइको आमालाई चाँडै जाति राम्रो होस्। अनि अब यस्तो हुन्छ कि फेरि कसरी अब भन्छ मान्छेहरूले भन्ला होइन, अब दिदीलाई मात्रै माया गर्न सबैको नाम थाहा हुँदैन मलाई कि। अनि उहाँहरूले भनिरह, तपाईँहरूले पनि त्यस्तै भनिदिनु, कमेन्ट भनिदिनु नि त मलाई। अर्जुन दाई राम्रोसँग
हिजो है आमामामा त्यहाँ आएर मोमो खाएँ मैले, कोक एक जम्बु कोक खाएँ होला सायद, तर मैले मात्रै होइन, बेन्सन मिस्का अन्जुले। तपाईँहरूले चाहिँ चिया खानुभयो, ए तपाईँले त बियर खानुभयो के अरे
म एक प्लेट मात्रै खाएको थिएँ नि,
3 प्लेट, जस मैले मात्रै होइन नि त सबैले सेयर गरेर। अनि फ्राई राइस होला।
दुई प्लेट त बेलसँग मिस्काले खाएको, त्यहाँबाट फ्राइड राइस, त्यहाँबाट चाउमिन, त्यहाँ तिमीलाई छुट्टै मोमो तिमीले दुई प्लेट खायो, छ भने मोमो त्यहाँ कति तिरेर आयो भने मलाई पो थाहा त। हामीले त चाउमिन पनि आधी आधी 50 गरेर पनि बल्ल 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 गरे यहाँ आएर फेरि यही
ऊ त्यहाँ आधा बाटोमा है आएर त पानीमा खेलेपछि भोक लाग्दो रहेछ नि त नि, त्यही भएर
यस्तो साह्रो रमाइलो भयो। त्यही भएर लुगा धोएको भोक आमालाई थाहा हुन्छ अरे कि, बेसरी लुगा धुने बेला कस्तो भोक लागेको छ छोरीलाई भनेर मेरो छोरीले यत्रो लुगा धोयो भनेर आमालाई थाहा हुन्छ अरे।
हो त।
अनि माछा मार्न खोलामा जान्छ नि, त्यो खोलामा भन्ने बित्तिकै केही खाना पाउँदैन भने माछा मार्दाखेरि अब ढुङ्गा पकाउनु पऱ्यो दुनियाँ गर्दाखेरि। अनि माछा मारेको भोक चाहिँ बाउ पनि माछा मार्ने भएर बाउले देख्छ अरे कि। अब यो कुरा चाहिँ के हो कि होइन है, अब मैले फेरि पहिलाको जमानाको भने मान्छेले भनेको कुरा हो।
हो तर हो सही
अब तपाईँहरूले के कस्तो लाग्छ कमेन्टमा भनिदिनुहोस्। अनि यस्तो मलाई
अस्ति नैको त्यो कमेन्टमा तपाईँहरूले त्यो बोडी के अरे भटमासलाई बोडी भन्ने यो काइँली भन्नुभयो, त्यस्तो होइन म तर जिस्केको है दाजु, त्यो भटमास र उयो भनेको है, जिस्केको हो म त्यतिखेर, थाहा हुँदैन त मलाई भटमास र उयो भनेर।
खै जिस्किएर नजिस्किएर थाहा हुँदैन फेरि, होइन होइन ल होइन न यस्तो मन्टा ल्यायो भने घिराउलाको मन्टा किन लिएर आएको भनेर भनिदिन्छ।
अनि त्यहाँबाट त भटास ल्यायो भने बोडी भनिदिन्छ, उसको जिस्केको होइन त्यो चाहिँ साथीहरूले नि मनाउने यसपालि भव्य गरेर मनाउने।
बर्थडेमा मलाई चाहिँ गिफ्ट चाहिन्छ नि फेरि डिसेम्बर 10 मा मेरो।
दिन्छु दिन्छु दिन्छु, मैले जस्तो सक्छु त्यस्तो गिफ्ट पनि दिन्छु। त्यो बर्थडेमा चट्ट साडी लगाइदिएर कपाल बारिदिन्छु एकदमै राम्रो देखिन्छ।
अबे कस्तो देख्दो होला है, घरमा नमनाउने, बाहिर नै जाने हो।
त्यस्तो भन्ने खाने हो, तर त्यो पनि हो, यस्तै रमाइलो ठाउँतिर गएर गरौँला।
खोला नालाहरूतिर के त्यस्तोतिर रमाइलो हुन्छ। कस्तो हिजो कति रमाइलो भएको थियो भन्नु त।
यो चाहिँ कति रमाइलो त्यही त, त्यहीँ चाहिँ जाने भने एउटै ठाउँमा जाने हो नि त, अलि अलिक चेन्ज गर्नुपर्छ।
हिजो चाहिँ लास्टै नै रमाइलो भयो, कहिल्यै नबिर्सिने टाइपको भएको छ है म चाहिँ, बिर्सिन नसक्ने टाइपको। पत्लै रमाइलो भयो है। स्पेसली मेरो अनिता बहिनी र ज्वाइँ राजालाई धेरै धेरै माया है।
यस्तो के यस्तो यस्तो
हजुर
अल्लारे पहिले भुँडी बोकाइदियो मिलाएको तिर्सना, त्यसको एउटा गुन्छा खान मिठो हुन्छ मिलाएको तिर्सना, बालाखै कामलाको सानो माया म सौदिन बिर्सन,
बिचरा हाम्रो सेती दिदी र तपाईँको आएको रहेछ नि त यो गीत। अस्ति नैको भिडियोमा मैले हालिदिएको थिएँ त, तपाईँले भिडियो खिचेर ल्याएको
धबिल गधन्छु छुट्न परिरहन्छु सक्दिन म बिर्सन। यो गीतहरू कतिले बुझ्नुहुन्न होला, तर एकदम ध्यान लगाएर सुन्यो भने साह्रो राम्रो छ यस्तो गीतहरू के।
अँ
जस्तो मनमा परेकोहरू अब भएको नभएको राम्रो नराम्रो सबै त्यो गीतबाट भन्न आउँछ क्या हामीलाई चाहिँ। जस्तो दोहोरी खेल्दाखेरि हजुर तपाईँलाई सन्चै छ भन्दा सन्चै छ भने जस्तो लाग्छ हामीलाई चाहिँ। अनि तपाईँलाई कस्तो छ भने मलाई पनि सन्चै छ भने जस्तो लाग्छ।
दोहोरीबाट भन्ने रहेछ नि त।
त्यस्तो दोहोरी त्यस्तो भन्ने हुन्छ कि यो गीत चाहिँ।
दोहोरीबाट भन्ने के ल
एकैछिन पर्ने है, एकैछिन
खालि काटा खालि काटा।
बाख्रालाई उकाली लायो खोर भन खोर भन, राम गाजु गाईले लाई गोठालो दाइले खोर भन खोर भन, लाएको माया छुट्टम हुन्छ भनी मोर भन मोर भन, दुई दिन बाद नि चोला कसो गर्ने होला मोर भन मोर भन। यसरी बुझ्न पर्दा मैले के भने भनेर हजुरहरूले बुझिस् र अब नेपाली पुरा बुझ्नेहरूले चाहिँ होइन, अब धेरै वर्ष भएर उता उता गएर बस्ने नबुझ्ने कुरा भनेर बेग्लै कुरा भयो।
अँ बुझिहाल्छ नि नेपाली त।
त्यस्तो लागेको माया छुट्टम हुन्छ भने मोर भन न मोर भन भने बाँचेको साह्रो नभए जस्तो भनेको हुन्छ, जस्तो मतलब होइन।
त्यो पनि
अनि मेरो आमाले के भन्छ नि, अब मेरो आमा चाहिँ अलिकति एकदम कडा होइन, बाबु हजुरआमाहरूसँग यस्तै डिस्कस भइरहने कि। अनि एक दिन चुकुल भन्ने ठाउँमा त्यसरी खेलभन्दा अलिकति माथि अनि वनमा जानुभयो कि आमाहरूले, म पनि आमाहरूसँगै गएँ होइन। अनि जाँदाखेरि मेरो आमाले के भन्यो भने, होलो मारे घर त्यो पल्लोमा घर मै पारेन दगडा, त्यसको एउटा गुण थियो शीतल तिर्खा मेट्न हुन्थ्यो मै पारेन दगडा, फलामे चिम्टी मकालीको निमित्त सधैँ घरमा झगडा, लहरे बर दैव केला चरा सधैँ घरमा झगडा भन्दा अनि माइली आमा साइली आमाहरू चाहिँ रुनी।
आमाले गाउनुहुन्थ्यो
अनि त्यस्तै त्यस्तै आमा आमा एकदम गीत गाउने कि हाम्रो आमाहरू, रतेली गीत पनि त्यस्तै गाउने, दुर्गा पनि त्यस्तै गाउने, यस्तो गीतहरू पनि बेस गरी गाउने। अनि त्यतिखेर जमाना हाम्रो बाउले बेस गरी गाडी
त्यो सानो सानो हे माया भन्दा त यो राम्रो हो नि बाबा। म त यो हाम्रो टोलमा है, तपाईँहरूले माइन्ड नगर्नु, यो हाम्रो टोलमा बिहे हुन आँटेको, बिहे हुने आँटिसकेपछि अगाडिदेखिको सानो सानो कुनै के हे माया बाबा कस्तो
त्यस्तो पनि ए सानो एकाली सेतो सेतो कमेर माटो होइन यसो भने नि ए भगवान् तपाईँ मिलाएर भन्न जाने भने मादल राम्रोसँग बजाउने त्यो पनि राम्रो हुन्छ कि।
राम्रो होला, तर त इरिटेट हुन्छ मलाई चाहिँ, इरी हुन्छ मलाई।
तिम्रो मेरो अहिले रमाइलो गरिरहेको छौँ नि होइन, अब आज गएर आज हामी यति रमाइलो गरेर भोलि भरे पनि
दिनैभरि रातैभरि त्यही सानो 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 ए माया सेतो कुनै के छ
सेतो माया कमेर माटो। तपाईँहरू उता पूर्वको मान्छेलाई त्यस्तो खास गरी you don't like भयो
टाउको दुख्ने। अनि तपाईँले यो गाएको त बरु राम्रो छ नि त, कति मजाले लय फेत्न टुप्पोको गाउने होइन नि मान्छेले।
अनि बुझ्यो नि, त्यसमा पनि राम्रो छ। हे मलाई भन्नु म कति उसमा हिँड्ने भने त म कहाँ जान्छु के मलाई थाहा हुँदैन होइन। यस्तो गीत पनि यो पनि जाँदा जाँदै पियारी हुन्छ मेरो बास एकै मुठी परानको छैन, जाँदा जाँदा पियारी हुन्छ मेरो बास एकै मुठी परानको छैन, लेकै सल्लो पियारी बेसीमा टुनी मेरो माया नभन बैगुनी, मेरो
हो यस्तोहरू गीतहरू ठिक छ नि त। खालि त्यही मदर ढ्याङ्गे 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 अनि सानो सानो हे माया भन्यो। मेरो माया हो।
माया नभन बैगुनी। यसरी भन्नु त राम्रो हुन्छ नि, त्यसमा मादल बजायो भने होइन। र पनि अब हामीले दाजुबहिनीको कति गन्थन मन्थन कति लामो कति कस्तो लाग्छ अब आजको छिटो मिठो भिडियो होइन।
के कस्तो लाग्यो है आजको छोटो मिठो भिडियो?
अब हामी अब बनाउँछौँ आज। अब हामी चाहिँ एकदम थाकित भएको थियौँ कि, तर थकान भएको छ।
थकान भएको छ, काम गरेको छैन, कति काम
जहिले नि बिचरा नानी बाबुहरूलाई खाना खुवाएर तर स्कुल पठाएर जानुभएको।
गरेर जानुभएको बिहान।
मैले पनि अब यो घर सर सब सफा सुग्घरबाट तलदेखि माथिसम्म बढल कुढल सब गरेर, अनि म चाहिँ फेरि अरूको लुगा त मिसिनमा हालेँ, अरू भन्दा मेरो घरकै लुगा भनौँ न। अब मलाई आफ्नो लुगा चाहिँ मिसिनमा हाल्न मन पर्दैन, मलाई चाहिँ मन पर्दैन किनकि चित्तै बुझ्दैन अहिलेसम्म चाहिँ।
हाल्दैन उहाँले
त्यस्तै कि मेरो हातखुट्टा चलन्जेलसम्म म आफै गर्ने आफै खाने आफै गर्ने त्यस्तो गर्न सकिन्जेल नसक्यो भने मलाई जे पनि गर्नु पऱ्यो नि।
सकिन्जेलसम्म
तर त्यतिखेरसम्म म चाहिँ बरु पहिले मरिहाल्न पाएँ भने जस्तो लाग्यो क्या, कसम त्यस्तो लाग्छ क्या काहीँले मलाई।
छ्याप नभन्नु न।
किनभने अर्काले केही कुरा चित्त बुझ्दैन अर्काले। अब म दिनमा 3 चोटिसम्म नुहाउनु पर्छ, मैले नसक्यो भने कसले नुहाइदिन्छ त मलाई भन न। एउटा त्यस्तो गरेर चाहिँ बाटो नपरोस् मान्छे। ठिक्क 75 होइन 70सम्म चाहिँ म सक्छु फेरि।
तर भनिन्छ झन् त्यस्तै मान्छे चाहिँ।
अब जस्तो अहिले 50 भयो भने मलाई जसले पनि 35 भने भने अब के अरे 55 चाहिँ मलाई भन्नन् 45 भन्नन्, के अरे 60 भएपछि 50 नै भन्दैनन् होइन, त्यतिखेरसम्म उयो पनि होइन। तर यस्तो हुँदो रहेछ कि तपाईँहरूलाई मैले एउटा के कुरा भन्न लाग्यो भने हाम्रो दर्शक दिनहरू हाम्रो परिवारहरूलाई हाम्रो गाउँतिर के हुन्छ भने मभन्दा 5-6 वर्ष केटाहरू हुनुहुन्छ कि, मतलब अब सँगैको काकाहरू पनि कान्छो हुनुहुन्छ, अब आफ्नो आफूभन्दा धेरै कान्छो हुनुहुन्छ क्या। अनि उहाँहरू के गर्नुहुन्छ भने नुहाइ धुवाइ गर्नुहुन्न बेला बेलामा होइन, टाइम टाइममा कसम भगवान् होइन। अनि अब हुन्छ नि त कोहीलाई त घाँस काट्न पऱ्यो, अब गर्न पऱ्यो, सबै आफ्नो त्यो बाध्यता पनि हुन चाहिँ होइन। अनि के भने नुहाइ धुवाइ गर्न, किनभने घाँस काट्ने नि जोते पनि खने पनि बेलुका आएर सट्ट सफा सुग्घर गरेर म यस्तो गर्छु भने मन हो कि सबैभन्दा ठुलो कुरा। अनि के गर्ला भन्दा नि कोही अब गार्डनमा काम हुन्छ, म पनि गार्डनमै काम गर्ने होइन। अनि कपाल यस्तो फुलेको हुन्छ कि उहाँहरूको जति कपाल मेरो पनि फुले खाला भनेपछि हो, उहाँहरूले जस्तो गरेर अनि मैले भन्छु उहाँलाई, काका तपाईँ यस्तो यस्तो कलरहरू गर्नु भनेर, तल जस्तो ढाँसा बाँध्नु पर्दैन हामीलाई त, बुढेसकाल भएपछि कसले हेर्न परेर अब जसले पनि हेर्छ नि मान्छे भएपछि होइन।
अन्त भन्नु खोजेको चाहिँ जिउ शरीर भन्नु खोजेको।
आफ्नो मेन्टल गर्नु मनमा जति आफू जिउ सरलले चट्ट होइन, दिनकै नहुँदैन काठमाडौँ नेपालमा मान्छेहरूले हो चिसो लाग्छ भने बाबा मर्दाखेरि 13 दिन नहुँदाखेरि त मान्छेले चिसो लाग्यो भनेर के के भन्छन् भने हाम्रो चाहिँ त्यो चिसो लाग्दैन। फेरि मलाई चाहिँ जति वर्ष नआए नि भएन सट्ट लगाएर अब मैले यो कपाल मैले हाइलाइट नगरे भएदेखि मेरो त सेतै देखिन्थ्यो नि। यहाँ छ त मैले सेतो कपाल, यहीँ हेर्नु न, यहीँ ठाडो ठाडो परिरहेको मैले चिन्तिन झिकेको त्यस्तो हुन्छ कि अब। अनि म चाहिँ अब म बुढो भइसकेँ, म 50 वर्ष मलाई किन राम्रो चाहियो भन्यो भने त्यहीमा जान्छ। म बुढी भइसकेँ किन गर्ने भने त्यस्तो भने त्यसमै जान्छ होइन।
त्यो चाहिँ आफूले जस्तोतिर लग्यो त्यस्तैतिर।
यस्तो होइन 16 वर्ष 17 वर्ष मान्छेको त यसै स्किन राम्रो, यसै जवानी राम्रो, यसै बत्ती बले जस्तो हुन्छ, किन गर्न पर्यो? ठ्याक्क 25 6 भएपछि अनि टक्क बे भएपछि मान्छेले टक्क एक ट्याप सिन्दुर यहाँनिर होस्, एउटा टिका होस्, चट्ट लगाएर एउटा लिपस्टिक होस्, ओठमा एउटा टोरो भने पनि पोतेको भने पनि टोरो होस्, हातमा चुरा होस्, चट्ट त्यो भयो भने कति राम्रो हुन्छ। ए अनि मेकअप गरेर अनि त्यो बेलाबाट 15-16 वर्ष स्कुल लाइफ कलेज लाइफ किन मेकअप गर्नु ल भन्दै धेरै माया हजुरलाई बाई बाई।
ल bye bye, thousand love bye
जाने बेला सबैलाई बाई by छ, हातमा घडी पियार गलामा टाई छ, जाने बेला सबैलाई छ।
bye सबै।